घामको कुरा नगरौँ है, केही दिन यतादेखि निरन्तरै यति गर्मी छ, यति गर्मी छ है, धरानमा मात्र होइन सबै ठाउँ। आफ्नो बस्ती जोगाउनका लागि स्थानीय आफै यसै जुटे श्रम अभियानमा।
भन्यो भने बढी बोलिएको जस्तो हुन्छ होला। पोहोरको बाढी गइसकेपछि पनि स्वयं उपमेयर पनि आउनुभएको थियो, मेयर साहबलाई पनि हामीले जानकारी गराएका थियौँ। 30 ट्र्याक्टर ढुङ्गा पोहोर पनि तोक लगाइदिनु भयो। ढुङ्गा जहाँ तोक लगाइदिनुहुन्छ त्यो ठाउँमा जाँदा बालुवा मात्रै हुन्छ, ढुङ्गै भेटिँदैन। यसपटक पनि गएर जाली के भन्नु, काम नगरेपछि के भन्नु, के भन्नु काम गरेन।
काम गरेनन् है,
हाम्रो फ्रिक्वेन्सी पुगेन होला वडासम्म, वडा सरकारसम्म, हाम्रो फ्रिक्वेन्सी पुगेन होला नगरपालिकासम्म, हाम्रो एक्सेस पुगेन होला, यहाँका हामीले बोल्नु सकेनौँ होला, जान्यौँ होला, तर हामी जनता त थियौँ।
दबाब पुगेन होला।
भनिकन सबैजना खटेर गरिराखेका छौँ। यहाँ दिदीबहिनीहरू पनि आउनुहुन्छ सबैजना होइन, एक घर एकजना भन्ने एउटा नारा लिएर हामीले सबैजना यहीँको जनसमुदायबाट नै काम गरिरहेका छौँ।
हजुर,
त्यसमा हाम्रो वार्ड अध्यक्षज्यूहरू पनि
वर्षाले चाहिँ क्षति पुर्याएको छ होइन। 13 प्राय सबै वडामा नै 20, 6, 5 होइन 4 र आज चाहिँ हामी 13 आएका छौँ। 13मा पनि यसलाई संरक्षणको काम भइरहेको छ र कसरी काम। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म आएको छु धरान 13 यो अमर बस्ती र विशेष गरी अमर बस्तीमा रहेको यो खोलाले चाहिँ अब पुर्याएको यो क्षति सँगै यहाँ स्थानीयहरू आफै लागिराख्नु भएको रहेछ श्रमदानबाट यो आफ्नो बस्ती जोगाउनको लागि श्रमदानबाट यो वाल उठाउँदै हुनुहुँदो रहेछ। सँगै अहिले यहाँ खानाको टाइम भएको कारणले गर्दा अहिले पातलो पातलो नै हुनुहुन्छ, अहिले भेला हुँदै हुनुहुन्छ। अहिले यहाँ कसरी काम भइरहेको छ र यो केही समय अगाडि हामी आउँदा यति धेरै क्षति गरेको थिएन र यही जेठ 16-17 गते आएको पानीले चाहिँ यो गरेको क्षति होइन यति ठुलो, योभन्दा अगाडि यति ठुलो क्षति गरेको भन्ने कुरा गर्दै हुनुहुन्छ। र अहिले यो धरान 13 अमर बस्ती धरानमा यति धेरै यो वर्षको पहिलो वर्षाले चाहिँ क्षति पुर्याएको छ होइन। 13 प्राय सबै वडामा नै 20, 6, 5 होइन 4 र आज चाहिँ हामी 13 आएका छौँ। 13मा पनि यसलाई संरक्षणको काम भइरहेको छ र कसरी काम भइरहेको छ यो निकै ठुलो यो बजेटको काम होइन। र वडा अध्यक्ष पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ होइन, उहाँसँग पनि हामी जोडिनेछौँ। यहाँ स्थानीयहरू त भइ नै हाल्नुभयो र अहिलेको अवस्था हेरौँ र फेरि सुधार भएपछि पनि हामी जोड्ने नै छौँ। यहाँ देख्न सक्नुहुन्छ यो पहिलेको अवस्था चाहिँ यो माथिको जस्तै थियो, अहिले यहाँ थोरै क्षति पुर्याएको थियो। त्यहाँ ग्याबिङ वाल लाएर होइन यो ढुङ्गा र सिमेन्टको वाल एकदमै मजबुत वाल लाएर बाटो तयार भइसकेको छ भने तल्लो यहाँपट्टि अहिले काम भइरहेको ठाउँमा चाहिँ आउजाउ गर्ने अवस्था नै छैन। र अहिलेको यो काम कसरी भइरहेको छ हामी त्यतैतर्फ जोडौँ। र यस्तो छ यो बाटो होला सायद होइन। र अहिले यहाँ पारी जाने यो पुल ट्रसको पुल रहेको छ।
ए अगाडि गर्दै हुनुहुन्थ्यो,
ए सुरुमा पनि गर्दै हुनुहुन्थ्यो, स्थानीयहरू हुनुहुन्छ।
त्यो त्यही लगिदियो।
ए लगिदियो त्यो।
आयो गऱ्यो लगिहाल्छ,
हजुर हजुर,
यस्तै छ।
यो दोस्रो लटमा काम भइरहेको छ अमर बस्ती स्थानीयहरू।
यसलाई अमर बस्ती भन्नु पर्यो है।
अहिले काम चाहिँ कसरी भइरहेको छ?
अहिले त यहाँ सबै यहीँको स्थानीयवासीहरूले होइन सबै श्रमदान गरिरहेका छौँ।
हजुर
अनि यहाँनिर स्थानीयबाट यसो अलिअलि पैसा उठाएर प्रत्येक घरले यसो खाजाहरू खुवाएर उहाँहरूले दिइराख्नु भएको छ।
हजुर हजुर
अब त्यस्तै त्यस्तै एकदम दुःखको साथ गरिरहेका छौँ। वार्ड अध्यक्षले पनि आएर एकदम सघाइराख्नु भएको छ, वार्ड अध्यक्षले पनि। अनि यहाँ हाम्रो एकजना आदरणीय दाई हुनुहुन्छ सुभाष राईज्यू होइन, उहाँको पहलमा उहाँले सबैबाट सहयोग मागेर जुटाइराख्नु भएको छ।
गरिराखेको छौँ त्यसरी नै।
र यो सामानहरू चाहिँ अब ढुङ्गा चाहियो, बालुवा, सिमेन्ट।
हजुर, यो कति यहीँ उपभोक्ताले यहीँको समाजले नै आदि सरो बेर्नु भएको छ।
अच्छा।
अरू हाम्रो सुभाष सरले होइन संस्थालाई, पार्टीलाई सबैसँग यसो हार गुहार मागेर चाहिँ उहाँले ल्याइराख्नु भएको छ, उहाँले गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ त्यस्तै छ है।
र यो अब यो दोस्रो चरण भन्दै हुनुहुन्थ्यो, पहिलो चरणमा पनि यसरी नै काम गरिराख्नु भएको थियो।
पहिले पनि यसरी गरिरहेको थियौँ। अस्ति 16 गतेको बाढीले यो प्रदेश सरकारबाट 8 लाख रुपियाँ बजेट आएको थियो होइन।
अझ ठुलो होइन बाढी आएर। हजुर हजुर।
अनि तपाईँको काम सक्ने दिनै, काम सकेको बेलुकै 16 गतेको बाढीले चाहिँ तपाईँको आएर सबै बगाएर लगेको अवस्था भएकोले गर्दाखेरि अनि फेरि पनि हामीले पुनः यो यहीँको स्थानीयहरू सबै मिलेर अब यो घरहरू जगाउनुपर्छ भनेर वार्डसम्म समन्वयन गरेर अनि यहाँको हाम्रो सुभाष सरले नै सबैलाई यसो हार गुहार मागेर फेरि पुनः दोस्रोपल्ट हामीले सुरु गर्दैछौँ।
हो। र अब अहिले त अब लागत के कति भन्ने हुनै छैन होइन?
अहिले छैन, सबै श्रमिकहरू गरिरहनु भएको छ।
हजुर
उहाँहरूले प्रत्येक घरकोले खाजा खुवाइराख्नु भएको छ आफ्नै तरिकाले गरेर होइन।
हजुर।
बिहान 7 बजीदेखि 11 बजीसम्मको एउटा टोली, अनि त्यस पछाडि तपाईँको 1 बजीदेखि बेलुका 5 बजीसम्मको अर्को टोली गरेर दुई पङ्क्तिमा काम गरिराखेका छौँ हामीले।
र अहिले श्रमदानबाट यो वाल लाउने काम होइन भइरहेको छ।
हजुर, श्रमदानबाट नै भइराखेको छ। हजुर हजुर हजुर।
यसलाई के खोला भन्ने?
यो भाइ अमर बस्ती भन्छ होइन, यो के खरे खोला, खरे खोला, अमर बस्ती खरे खोला।
खहरे, अमर बस्तीमा रहेको यो खहरे खोलाले अहिले पुर्याएको यो बाटो होला तपाईँहरूको होइन, यो गाडी जाने बाटो।
यो बाटो हो होइन।
हजुर
धेरैवटा घरहरू चाहिँ एकदम छेदविच्छेद अवस्थामा छ होइन, एकदम डेन्जर अवस्थामा छ।
हजुर।
अब पानी आयो अस्ति 16 गतेकै जस्तो पानी आउने हो भने यो केही पनि नरहने।
हो हो, अहिले हामी पनि देख्न सक्छौँ होइन। यो सँगै अब नगरबाट पनि त नगरमा पनि कुरा पुग्यो होला, के छ?
हजुर हजुर। होइन, हामीले नगरमा हामीले 2-3 पल्ट गयौँ नगरमा, हाम्रो मेयर साहब भएकोमा होइन।
हजुर।
उहाँले 30 ट्र्याक्टर ढुङ्गाको तोक लगाइदिनु भएको छ। तर त्यो उहाँले तोक लगाइदिनु भएको ढुङ्गा चाहिँ त्यो जुन साइडमा दिनुभएको थियो, हामी त्यहाँ जाँदाखेरि ढुङ्गा नै नरहेको अवस्था देखेर हामीले फेरि लिएको छैनौँ।
ढुङ्गा थिएन कि?
ढुङ्गा नै त्यो उहाँले देखाइदिनु भएको ठाउँमा ढुङ्गा नै नभएपछि हामीले वडा अध्यक्षलाई भनेर वडा अध्यक्षज्यूले नै कहाँबाट 2 टिफर ढुङ्गा झारिदिनु भएको छ।
हजुर।
त्यो गरिरहेको छ।
र अहिले अब नगरले त ढुङ्गा उपलब्ध गराइदिनु भएको रहेछ, तर अब लिन जाँदा ढुङ्गा थिएन।
ढुङ्गा थिएन, उहाँले नजानु भनेको ठाउँमा चाहिँ ढुङ्गा छ होइन।
हजुर
अब जानु भनेको ठाउँमा चाहिँ अब ढुङ्गा नै नभएको अवस्थाले गर्दाखेरि हामीले चाहिँ अब एकचोटि फेरि मेयर साहब भएकोमा जाने प्रयास गरिराखेका छौँ फेरि पनि।
हजुर। हो हो, अब यसलाई त थोरै ढुङ्गाले त सम्भव देखिँदैन होइन?
यो त तपाईँको 135 ट्र्याक्टर उहाँले पठाउनु भएको इन्जिनियरले तोक लगाइदिनु भएको थियो।
हजुर।
उहाँले जम्मै 30 ट्र्याक्टरको चाहिँ तोक लगाइदिनु भएको छ।
हो।
इन्जिनियरले चाहिँ 135 ट्र्याक्टरको तोक लाउनु भएको छ, यति लाग्छ भनेर होइन हिसाब निकाल्नु भएको छ।
हजुर।
तर हामीलाई जम्मै 30 ट्र्याक्टर ल्याउनु भनेर उहाँले अनुमति दिनुभएको छ।
नगरबाट होइन अनुमति
नगरबाट चाहिँ 30 ट्र्याक्टर ल्याउनु भनेर अनुमति दिनुभएको छ। त्यही पनि उहाँले दिनुभएको ठाउँमा हामीले ढुङ्गा नै पाएनौँ।
है। अब फेरि जाने बेला भयो।
हजुर, अब जाने सल्लाह चाहिँ हुँदैछ, अब हेरौँ। जानुभन्दा अगाडि यो सम्भवतः जोगिने समस्या जगाउँ भन्ने हामी प्रयासमा छौँ।
हो हो, अब काममा पनि व्यस्त हुनुहुन्छ होइन, समय।
एकदम काममा व्यस्त होइन, एकदम रुगा मार्की घाँटी दुखेको पनि र पनि यो केही सबैलाई होस् भनेर हामी चाहिँ बिहानदेखि बेलुकासम्म सबैजना बस्ती नै खटेर होइन, पानी चिया लिएर खुवाउँदै भए पनि हामीले कामलाई अगाडि बढाइरहेका छौँ, निरन्तर दिइरहेका छौँ।
हो हो। हजुर। र तपाईँको परिचय पनि भनिदिनु न।
मेरो चाहिँ सुभाष प्रधान हो होइन, घर चाहिँ यहीँनिर हो।
ए, यहीँ अगाडि, यहीँ अगाडि।
हजुर हजुर, घर चाहिँ
र यसरी श्रमदानबाट होइन आफ्नो बस्ती जोगाउनको लागि।
हजुर हजुर। बस्ती जोगाउनको लागि हामी दिन रात भोक तिर्खा नभनिकन सबैजना खटेर गरिराखेका छौँ। यहाँ दिदीबहिनीहरू पनि आउनुहुन्छ सबैजना होइन, एक घर एकजना भन्ने एउटा नारा लिएर हामीले सबैजना यहीँको जनसमुदायबाट नै काम गरिरहेछौँ।
ए हजुर।
त्यसमा हाम्रो वार्ड अध्यक्षज्यूहरू पनि आएर सहयोग गरिराख्नु भएको छ। आज सशस्त्रको 4जना टोली पनि पठाइदिनु भएको थियो होइन, उहाँहरूले सशस्त्र क्याम्पबाट उहाँले अझै तपाईँहरूलाई जनसहयोगको इच्छा चाहियो भने हामी तपाईँहरूलाई दिन्छौँ पनि भनेर आश्वासन दिनुभएको छ र गरेर पनि जानुभयो।
अहो, वडाबाट। ए, उहाँहरू आफै? र सबैको साथ सहयोग जुट्दैछ।
सबैको साथ सहयोग जुट्दैछ, हामी गरिराखेको छौँ, गर्नमा सफल छौँ। कसैले 10 बोरा सिमेन्ट दिनुभएको छ, कसैले एक ट्र्याक्टर ढुङ्गा दिनुभएको छ, कसैले एक टिपर गिटी दिनुभएको छ, कसैले एक टिपर बालुवा दिनुभएको छ। यस्तै गरी हामी गर्दैछौँ।
योभन्दा अगाडिको अवस्था चाहिँ के थियो? अब बर्खामा यसरी नै बिगार गर्ने थियो कि?
यो तपाईँको 2081 साल असोज 13 गतेको बाढीले पोहोर नै बगाएर लगेको हो होइन।
हजुर।
अनि त्यस पछाडि यो प्रदेश सरकारबाट 8 लाख रुपियाँ यो 16 फिटलाई परेको थियो।
हजुर।
अनि त्यो चाहिँ काम गर्दा गर्दै सक्ने बेलुका यो अस्तिको 16 गते, जेठको 16 गते नै यसको टप लेभल उहाँसम्म पुर्याइसक्दाखेरि त्यही दिन नै बाढी पहिरो आएर चाहिँ सबै बगाएर होइन, घर धन झन सबै आउने गरी सबै नै बगाएर लग्यो। अनि त्यस पछाडि फेरि हामीले पहल गर्दाखेरि समय लाग्ने भएकोले गर्दाखेरि उहाँहरूको पहलमा चाहिँ ढिलो काम हुने भएकोले गर्दा यहीँबाटै श्रमदानबाटै गरौँ भनेर हामीले रोकथाम त गर्नै पर्यो भनेर हामीले यहीँको जनसमुदाय मिलेर गरिरहेका छौँ है।
हो हो, अहिले रोकथाम त गर्नु पर्यो होइन? ल, समयको लागि धन्यवाद है तपाईँलाई।
धन्यवाद। हस्
ल दर्शक महानुभाव, अहिले यहाँ स्थानीय दाइसँगको कुराकानी होइन, योभन्दा अगाडि चाहिँ बजेटबाट यहाँ यो वाल होइन लाउने काम भएको थियो र लगाइएको पनि थियो। तर यो वर्षको सुरुमा नै आएको वर्षाले चाहिँ होइन बगाएर लगेको कुरा पनि जानकारी दिइसक्नु भएको छ र एकदमै यो जोखिम छ होइन, अहिले लाउँदै हुनुहुन्छ र पनि यो भूगोल होइन को अवस्था देख्न सक्छौँ। त्यति यो होइन अब यो खोला बढ्यो भने चाहिँ गाह्रो नै देखिन्छ।
भाइ जानु ल, हामी अब आफ्नै ड्राइभरपट्टि लाग्यौँ।
र पनि अहिलेको अवस्था रोकथाम त गर्नु पर्यो। यता यो बस्तीतर्फ जाने यो बाटो अहिले छेद विच्छेद अवस्थामा छ र यहाँ स्थानीयहरू जुटिराख्नु भएको छ। अब यहाँ उहाँहरू सबै नै लागेर श्रमदानबाट यो वाल उठाउने काम पनि गरिराख्नु भएको छ। अहिले वडा अध्यक्षज्यू अझै यहाँ टोलमा पनि कोही हुनुहुन्छ होला, उहाँसँग पनि हामी जोडिनेछौँ र थप जानकारी पनि दिनेछौँ। यस्तो छ अहिलेको अवस्था, एकदमै जोखिममा यो अमर बस्ती धरान 13 यो खोलाको अवस्था। यो फेरि काम सुरु भइसकेको छ र 20वटा वडा धरानमा होइन सबै ठाउँ नै यो विपद आइपरेको छ र धरान उपमहानगरपालिकाबाट पनि होइन कतिलाई हेर्ने होइन कसको पालो अघि आउने भन्ने कुरा पनि हो र सबै ठाउँ नै समस्या भएको कारणले गर्दा अहिले सबैलाई होइन सबैलाई बाँडफाँड गर्दाखेरि यहाँ अब ढुङ्गा नपुगेको पनि हुनसक्छ। तर पनि अवश्य पनि तोक लागिसकेको छ भनेपछि काहीँ न काहीँबाट दिनु नै हुनेछ। र अहिले पछिल्लो समय यो खोलामा भएको ढुङ्गाहरू सबै नै यसरी आफ्नै ठाउँमा विकास गर्नको लागि नै प्रयोग भइरहेको छ र आश गरौँ यहाँ पनि अझ थपेर ढुङ्गाहरू दिइनेछ यहाँ स्थानीयहरूको लागि, सँगै यो अमर बस्ती जोगाउनका लागि। अहिलेको अवस्था धरान पछिल्लो समय श्रम अभियानले चिनिँदैछ र सबै ठाउँ नै श्रम अभियानबाट यसरी काम पनि भइरहेको छ। धरान 10मा ड्रेन निर्माणको काम भइरहेको छ। आफ्नो वडामा यसरी स्थानीयहरू आफै गरिराख्नु भएको छ होइन। यसरी अहिले यो तयार भएको मसलालाई चाहिँ तल झार्ने काम होइन। घामको कुरा नगरौँ है, केही दिन यतादेखि निरन्तरै यति गर्मी छ, यति गर्मी छ है, धरानमा मात्र होइन सबै ठाउँ नै भन्ने कुरा पनि आइरहेको छ। टन्टलापुर घाम छ, घामको साथमा यसरी आफ्नो ठाउँ जोगाउनको लागि श्रम दानमा जुट्नु भएको छ स्थानीयहरू र प्राय वडा वडामा भइ नै रहेको हुन्छ। तर हामी अब कति ठाउँ जान सक्छौँ, कति ठाउँ जान सक्दैनौँ होइन, कति कभर गर्न सकिन्छ, कति गर्न सकिँदैन। सकेसम्म कभर गर्न सकेको ठाउँमा हामी जान्छौँ र जानकारी पनि दिन्छौँ र अहिलेको अवस्था देख्न सक्नुहुन्छ। यसलाई चाँडोभन्दा चाँडो चाहिँ अब रोकथामको प्रयास भएन भने चाहिँ भोलिको दिनमा यता यो घरहरू देख्न सक्नुहुन्छ, यति ठुल्ठुलो घरहरू होइन, बनाउनु भएको छ। उहाँहरूको घर चाहिँ जोखिममा नै छ। यो सँगै यहाँ पहाडी पनि देखाउँ। अहिले यो धरानतिर अमर बस्तीको यो श्रम अभियान, श्रम दानबाट बन्दै गरेको यो वालको काम देखाइरहँदा एकदमै आज दुःखद खबर है। श्रमदाता बिसन राई दाई चाहिँ अचानक बिरामी पर्नु भएको थियो र स्वास्थ्य अवस्था खबरहरू आइरहँदाखेरि आइसियुमा भन्ने कुराहरू आइरहेको थियो र नभन्दै अर्को दिन उहाँको निधनको खबरले हामी सबै एकदमै दुखी छौँ है। एकदमै रमाइलो गरेर श्रमदान गर्नुहुने श्रमदाता र हरेक ठाउँमा उहाँ उपस्थित हुनुहुने श्रमदाता बिसन दाईलाई एकदमै हामी यो उहाँको नाम लिइरहँदा एकदमै भावुक नै भइरहेको छ, होइन जस्तो पनि लागिरहेछ यो खबर होइन। तर पनि अब एकदमै दुःखको घडीलाई सम्झँदै उहाँलाई पनि यो श्रम अभियान भइरहेको स्थानमा आइरहँदा सम्झन चाहे र भावपूर्ण श्रद्धाञ्जली दाइलाई जहाँ रहे पनि एकदमै खुसी रहनु होइन। सबैको यो पालो हो, कोही अघि कोही पछि। र धरानले एकदमै एउटा राम्रो मान्छे गुमाएको छ, राम्रो श्रमदाता, राम्रो मान्छे गुमाएको छ भन्न चाहे। र अहिले म 13 यो अमर बस्तीको यो श्रम अभियान देखाइरहेको छु।
त्यो बजेटकै हो त्यो चाहिँ
अहिले चाहिँ यहाँ जोडौँ।
होइन, बजेटको हामी सबै उपभोक्ताले गरेको हो।
उपभोक्ताले नै है?
उपभोक्ताले यो बजेटको त केही नै छैन, बजेटको यति यो गजुर गाना मात्र यति राखिदिएको, अरू केही छैन।
ए त्यहाँदेखि केही छैन। भनेपछि अहिले कसरी यो नियन्त्रणको लागि पहल गरिरहनु भएको छ, कामहरू भइरहेछ?
अहिले चाहिँ हामीले यो टोटल्ली सरकारी बजेट केही छैन यहाँ।
हजुर,
हामीले यो यहाँको स्थानीयहरूले नै सहयोग गरेर, श्रम गरेर सिमन्टी चाहिँ हाम्रो वडा समितिले दिनुभएको छ। अहिलेसम्म 150 बोरा जति दिनुभएको छ। अनि थप सिमन्टीहरू हामीले सहयोगी दाताहरूसँग मागेरै गरिरहेका छौँ। गिटी, बालुवा, ढुङ्गा सबै मागेरै हामीले गरिरहेका छौँ। सबै सहयोग मागेर, सबैसँग सहयोग मागेर गरिरहेका छौँ। अहिलेसम्म अनि हामी आफै खटेर यहाँ लगभग 75 घर छौँ। 75 घरले बिहान बेलुका दुई टोली बनाएर हामीले गरेका छौँ। दुई टोली भएर काम गरिरहेका छौँ हामीले।
श्रमदान मार्फत।
श्रमदान एक महिना हुन लाग्यो हामीले यो सुरु गरेको।
हजुर
अहिले 65 मिटर जति बनाइसक्यौँ। अब यो 165 मिटरमा अझै 100 मिटर चाहिँ बाँकी नै छ।
हजुर। अब यो खासमा चाहिँ अहिले तपाईँहरूले यो ढुङ्गा गिटी यहाँ चाहिने म्याटेरियलहरू सिमेन्ट त वडाले त्यो कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ
बालुवा सधैँ त सहयोगीहरूलाई नै मागेर हो हामीले किन्यौँ। लगभग 4 टिपर जति चाहिँ गिटी किने, के अरे बालुवा किनेका छौँ, 2 टिपर गिटी किनेका छौँ। अरू त हामीले सहयोग मागेर नै हो, सबैसँग सहयोग मागेर राजनीतिक दलहरू, समाजसेवी, व्यापारी सबै, अब सबै आफन्तहरू जसलाई हामीले चाहिँ मागेका छौँ उहाँहरूले नाइ चाहिँ भन्नु भएन।
है?
आफ्नो हिसाबले एक ट्र्याक्टर बालुवा भए पनि, गिटी भए पनि दिनुभएको छ, ढुङ्गा भए पनि दिनुभएको छ। बाँकी हामीले यहाँबाट हामीले केही पैसा कलेक्ट गरेर गाउँलेले पैसा उठाएर पनि हामीले किनेका छौँ।
यसलाई वडा र नगरमा यहाँहरूले माग गर्नु भएन
अब भन्यो भने बढी बोलिएको जस्तो हुन्छ होला। पोहोरको बाढी गइसकेपछि पनि स्वयं उपमेयर पनि आउनुभएको थियो। मेयर साहबलाई पनि हामीले जानकारी गराएका थियौँ। 30 ट्र्याक्टर ढुङ्गा पोहोर पनि तोक लगाइदिनु भयो। ढुङ्गा जहाँ तोक लगाइदिनुहुन्छ त्यो ठाउँमा जाँदा बालुवा मात्रै हुन्छ, ढुङ्गै भेटिँदैन। यसपटक पनि गएर जाली, सिमेन्टी, बालुवा, जेसिबी सहयोग माग्नु हामी गएको, 30 ट्र्याक्टर ढुङ्गा तोक लगाइदिनु भयो झोलुङ्गे पुलसम्म देवी मार्ग छेउमा। त्यहाँ जाँदा एउटा पनि ढुङ्गा छैन। मेयर साहबले आफैले तल त्यो के पाठशालामा सबै त्यहाँको ढुङ्गा उठाइसक्नु भएको रहेछ, ढुङ्गै छैन।
है?
अनि हामीले किन्न र सहयोग माग्न बाहेक अरू केही उपाय छैन हामीसँग।
त्यहाँ ढुङ्गा भएन भनेर मेयर साहबले फेरि गर्नु भएन?
मेयर साहबलाई सबै कुरा थाहा छ, त्यहाँ अब ढुङ्गा छैन भन्ने उहाँले एसपी कार्यालयतिर नजानु भन्नुभयो। त्यो ठाउँमा अब जाने कुरा पनि भएन, उहाँको आदेशलाई हामीले अवज्ञा गर्ने कुरा पनि भएन। अँधेरी खोलाबाट ल्याउनु भन्नुभयो, ट्रान्सपोर्टेसन धेरै लामो पर्छ, हामी सक्दैनौँ त्यहाँबाट ल्याउने। अब त्यो भएर हामीले हाम्रो अब त्यो एक्सेस नभएको हुनाले पनि हामीले गर्न सकेनौँ त्यो चाहिँ।
सुभाष सर, अब जस्तै एउटा जुन खालको एउटा विपत्ति धरानमा यो पछिल्लो पटक यो पहिलो यो वर्षको पहिलो बाढी आयो होइन, यसले धरानका सबै खोला खोल्सी खरेहरूमा क्षति पुर्यायो क्या है।
हजुर,
यो अवस्थामा सबैतिर श्रमदान टोलवासी आफै जुटिरहेको अवस्था छ। अब यसमा चाहिँ टेन्टेटिभ रूपमा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको सरकारी बजेट ल्याउनको लागि यसलाई क्यालकुलेसन गर्नुपर्ने अनि तपाईँको टेन्डर आह्वान गर्नुपर्ने, त्योभन्दा छिटो यही हुने भयो।
होइन दुईवटा कुरा छ। विपद व्यवस्थापनमा चाहिँ तोक आदेशको भरमा पनि ढुङ्गा निकासाहरू जालीहरू पाइन्छ, तर यहाँ हाम्रो लागि चाहिँ के भयो भने 30 ट्र्याक्टर ढुङ्गा पनि म नगरपालिका गएँ, नगरपालिकाले योजनालाई तोक लगाइदियो, योजनाले 13 नम्बरलाई इस्टिमेट गर भनेर तोक लगाइदियो, 13 नम्बरले इस्टिमेट गर्यो, इन्जिनियरले इस्टिमेट गर्यो, 135 ट्र्याक्टर ढुङ्गा इस्टिमेट गरेकोमा 30 ट्र्याक्टर ढुङ्गा तोक लाग्यो।
ट्र्याक्टर
विपद व्यवस्थापन भनेको काम जसरी हामीले यहाँ बाटोभन्दा पनि यो तटबन्धन भत्किएको हुनाले यसलाई चाहिँ विपद व्यवस्थापनलाई चाहिँ न्यूनीकरण गरिसकेपछि जोखिमबाट बाहिर निक्लिसकेपछि त्यसलाई इस्टिमेट गर्ने कुराहरू त्यो चाहिँ हामीले वाल लगाइसकेपछि गर्ने कुराहरू थियो होला। तर हाम्रो हकमा चाहिँ के भयो भने पहिला इन्जिनियरिङ हिसाबले मापदण्ड पुरा गर, सरकारी नियम पालना गर, सबै गर भनेर गर्दा त हामी त त्यो 5-7 दिन त नगरपालिका नै धायौँ। तर कुरा के भयो भने अन्तिममा त्यो ढुङ्गा पनि हामीले जहाँ तोक लागेको त्यो ठाउँमा ढुङ्गा पनि पाएन।
त्यहाँ पनि पाइएन भनेपछि अहिले पर्सनली किन्दै हुनुहुन्छ।
पर्सनली अब भर्खरै आज 2 ट्र्याक्टर किन्यौँ, यसले यहाँ तपाईँले देखिरहेको त्यो किनेको ढुङ्गा भर्खरै किन्यौँ हामीले।
हजुर,
अब 200-300 रुपियाँ गाउँले पैसा उठायौँ, कसैले 5,000 दिएको छ, कसैले 10,000 दिएको छ, 4-5 घरले यसरी उठाएर पनि हामीले गरिरहेको छौँ। जसको घर अगाडि यो भत्किरहेको छ उहाँहरूले 10,000 पनि दिनुभएको छ, त्यसो गरेर पनि हामीले गरेका छौँ। अब ढुङ्गा छँदै छैन, ढुङ्गा भएको ठाउँमा हामी जान सक्दैनौँ, त्यहाँदेखि हामीसँग साधन छैन। फेरि अब अधिकांश दिदीबहिनीहरू मात्रै श्रमदानमा आउने भएको हुनाले त्यो ठुल्ठुलो ढुङ्गा उचाल्नै सक्नुहुन्न क्या, अनि यसरी नै गरिरहेको छौँ। अहिले आज जनपदबाट र सशस्त्रबाट पनि जवानहरू आउनुभएको थियो, सरहरूले केही श्रम गरेर जानुभयो, श्रमदान दिनुभयो उहाँहरूले पनि सहयोग गर्नुभयो।
यहाँ जनप्रतिनिधि वडाका जनप्रतिनिधिहरू चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
जनप्रतिनिधिहरू एक हिसाबले चाहिँ हामी धरानको यो अहिले हामी यो यतिभित्र भनौँ न यो 200 मिटर चाहिँ धरानभित्रै पर्दैन कि जस्तो पनि घरिघरि महसुस हुन्छ।
जनप्रतिनिधिको व्यवहारले पनि।
धरानभित्रै पर्दैन कि जस्तो सबै है, फेरि वडा मात्रै होइन नगर पनि।
हजुर हजुर, हो
हामीले नगरपालिकालाई पनि भन्छौँ मेयर साहबको श्रमदान पनि आइपुग्दैन यहाँ, जाली पनि आइपुग्दैन, ढुङ्गा पनि आइपुग्दैन।
हो हो
वडालाई भनौँ भने वडा पनि सोचे जस्तो अभिभावक त पुरा गर्न सकिरहेको छैन रिजल्टमा हेर्ने हो भने।
हो
तर एटलिस्ट हेर्ने हो भने चाहिँ 13 नम्बर चाहिँ यति समस्यामा छ कि 4 नम्बरमा पहिरो जान्छ, सबै 13 नम्बरले सोर्नुपर्छ।
हो।
हाम्रै भागमा लगभग लगभग 4 किलोमिटर खोला चाहिँ परिआएर छ। अनि अधिकतम मात्रामा क्षति पनि खरेले 13 नम्बरमा नै पारेको हुनाले पनि वडासँग वार्षिक बजेट होला 1 करोडको हाराहारीमा बजेट होला। यो अहिले तपाईँले देख्नुभएको नै काम गर्ने हो भने 2.5 करोडको छ खर्च, त्यो भएर पनि वडाले गर्नु नसकेको होला जस्तो लाग्छ। तर क्रमिक रूपमा खरे नियन्त्रणको लागि चाहिँ प्रत्येक वर्ष नगरपालिका र वडाले समन्वय गरेर खरे नियन्त्रण चाहिँ हरेक वर्ष रिपेयर गर्नुपर्छ, वाल भत्किन लागेको चाहिँ रिपेयर गर्नुपर्छ भन्ने विषयमा चाहिँ प्राविधिक रूपमा चुकेको हो। यो
भनेपछि वडाको जनप्रतिनिधि चाहिँ यहाँ पार्टिसिपेट भइरहनु भएको छ नि होइन अहिले त?
अहिले चाहिँ भइराख्नु भएको छ।
सुरुमा
हो, एक वर्ष त अब आनन्दै थियो नि,
आनन्द थियो। के भन्नुहुन्छ आफ्नै वडाको? पहिला त आफ्नो वडाकोलाई भन्नु पऱ्यो अनि मेयर साहबलाई नै भन्नु पऱ्यो, के भन्नुहुन्छ उहाँहरूलाई?
के भन्नु काम नगरेपछि के भन्नु के भन्नु भन्दा काम गरेन, हाम्रो भ्याकेन्सी पुगेन होला वडासम्म, वडा सरकारसम्म, हाम्रो भ्याकेन्सी पुगेन होला नगरपालिकासम्म, हाम्रो एक्सेस पुगेन होला, यहाँका हामीले बोल्नु सकेन होला, जान्यौँ होला, तर हामी जनता त थियौँ नि, धरानकै जनता थियौँ।
काम गरेनन् है, दबाब पुगेन होला। ओहो हो।
यो विषयमा चाहिँ के रहेछ भने जहीँ पनि एक्सेस पुग्ने जेसुकै होस्, त्यो पोलिटिकल्ली होस्, सोसियल्ली होस्, जेसुकै होस्, स्वतन्त्र रूपमा होस्, राजनीतिक रूपमा होस्, त्यो चाहिँ एक्सेस पुग्नेको ठाउँमा मात्रै हुँदो रहेछ। हामी नपुग्ने, हाम्रो भ्याकेन्सी नपुग्ने ठाउँमा चाहिँ पिटिक्कै हुँदैन रहेछ भन्ने कुरा चाहिँ यो उदाहरण तपाईँले हेर्दा हुन्छ।
अब के भन्नुहुन्छ सुभाष सर, अब यो यस्तो विपत्ति छ होइन, अब वडा नगरले पनि चाहिँ चाहे सोचे जस्तो नगरिदिँदा त चित्त दुखे आफ्नो ठाउँमा छ, के भन्नुहुन्छ?
होइन, नगर सरकारको, स्थानीय सरकारको, वडा सरकारको र नगर सरकारको कान छ भने सुनोस्, आँखा छ भने देखोस्, हृदय छ भने महसुस गरोस्। होइन भने यो 13 नम्बर वडाको यति जति जोखिम भएको छ, हामीले काम गरेको छ, यो क्षेत्र चाहिँ हाम्रो सेवा क्षेत्रभित्र पर्दैन भनेर घोषणा गर्दै होस्। अरू त हामीले के भन्न सक्छौँ?
तर मलाई आज फोन गर्दा चाहिँ नेत्र प्रसाद काफले 13 नम्बर वडा अध्यक्ष नेत्र
त्यहाँदेखि होइन, हामीले त जेठ 6 गतेबाट सुरु गरेका हौँ,
बन्दै थियो।
जेठ 6 गतेबाट सुरु गरेका हौँ। यो हामीले आफैले सुरु गरिसकेपछि वडाले पनि बाध्यता भएर 300 बोरा सिमेन्ट दिने घोषणा गर्यो। अहिले यहाँदेखि 15 मिटर चाहिँ प्रदेशको बजेटमा हामीले माग गरेका थियौँ। प्रदेशले बजेट पनि कहिले दिन्छ त भन्दा बाढी आउनु सुरु गरेपछि अनि लगाइ पनि सक्यो ठेकदारले, उतै टेन्डर हालेर कतिमा आयो थाहा छैन, लगाइ पनि सक्यो, लगाएको राति नै एक दाना ढुङ्गा पनि राखिदिएन खोलाले।
लग्यो।
अब फेरि हाम्रो चाहिँ यो ठेकदार साहबलाई बनाइदियो भन्दा अहिले म बनाउँदिनँ, खोलाले लान्छ, अब म असोजतिर बनाउँछु भन्छ। अब प्रदेशमा के आएन के कहिले बनाउँछ, हाम्रो घर सबै घर बनाइ बगाइसकेपछि बनाएर त भएन।
बनाउनु चाहिँ बनाउने।
त्यो भएर हामी बनाउने कुरा बनाउँदै गर्ला उनीहरूले आफ्नो तरिकाले, तर हामीले त आफ्नो घर छेक्नको लागि, बाटो निर्माणको लागि पनि हामीले त आफ्नो घर बचाउनु पर्ने भएको हुनाले हामीले यो काम गरिरहेको
13 नम्बरका राजनीतिक दलहरू चाहिँ
छौँ। देखेनन् भन्दा पनि अब सरकार हुँदाहुँदै, स्थानीय सरकार हुँदाहुँदै हामी किन गर्ने भन्ने होला, प्राय होला, प्राय होला।
भन्ने होला। हजुर,
तर कतिपय साथीहरूले चाहिँ अब ढुङ्गा गिटी बालुवा सहयोग पनि गरिराख्नु भएको छ, सहयोग नआएकै चाहिँ भन्न मिल्दैन। तर जुन तरिकाले विपद व्यवस्थापनमा लाग्नुपर्ने हो राजनीतिक दलहरू, स्थानीय सरकार, त्यो चाहिँ हामी 90% नगरेको भन्न हामी सक्छौँ।
समग्रमा भन्नुपर्दा अमर बस्तीका बासिन्दाहरू राजनीतिक दल, जनप्रतिनिधि र स्थानीय वडा र नगर सरकारसँग अत्यन्त दुखी छ
90% हामी दुखी हौँ।
है।
90% यो ठाउँलाई हेर्दै नहेरेकै हो 90%।
नत्र भने यस्तो विचण्ड मचेको छ कमसेकम होइन।
होइन, अहिले तत्काल यो वर्षको लागि मात्रै हो भने भर्खर भयो भन्ने, यो त असोज 13 गते, पोहोर असोज 13 गते नै भत्किएको हो नि त। त्यहाँदेखि हामीले पटक पटक अनुरोध गऱ्यौँ, तर कसैले पनि अब नसुनेपछि त हामी आफैले गर्नुपर्ने भयो।
कति घर चाहिँ अत्यन्त उच्च जोखिममा, यहाँ मैले दुईवटा चाहिँ देखेँ, गइसक्यो,
होइन, त्यो दुईवटा त गइ नै सक्यो होइन। यहाँ यो लाइनमा हेर्नु भने तपाईँको 20 घर जोखिममा छ, वारिपारी गरेर 20 घर जोखिममा छ, 20 घर जोखिममा छ।
20 घर जोखिममा छ,
यो मासतिर पनि त्यो थुप्रो भत्किएको छ, तपाईँले देख्नु भएको छैन होला। त्यहाँ हेर्नु भने कोब्रो परेको छ, त्यो पनि यसपटक झऱ्यो भने त सबै गाउँै यो त लगभग 70 घरै पहिरो जाने अवस्थामा हो नि त।
कोप्रो परेको छ, दुलो परेको
यो त बाढी पस्यो भने त कति बेर लाग्छ र बालुवा पगाउनु त। यो सबै बालुवा माथि घर छ अनि नजिक नजिकमा छ। अब यसलाई चाहिँ अब सामान्य रूपमा हामीले यसलाई नलिने खरे चाहिँ उर्लिएपछि त एकैछिनमा यो त अब विशाल बाढी आउँछ, तर पानी पर्नु छोड्यो भने एक घन्टामै नै यो फेरि सुकेर जाने हो। तर यसको सबैभन्दा समस्या के हो भने कटअप वालहरू, बिचबिचको कटअप वालहरू नबनाइराख्नुको कारण बजेट अहिलेसम्म सरकारी बजेट यहाँ नपर्नु।
दुखेको कुरा।
जीविस हुँदा परेको थियो, कन्टिन्यू जीविसले काम गरिरहेको थियो। जीविस सिद्धिएपछि स्थानीय सरकार आएपछि यतिभित्र चाहिँ बजेट परेको थिएन। यसपटक हामी लगभग 150 बोरा सिमेन्ट चाहिँ सरकारी बजेट पार्यौँ भनौँ न, 150 बोरा।
हजुर, त्यो बाहेक केही छैन,
74 सालदेखि त 150 बोरा सिमेन्टै दियो भनेपछि कतिसम्म यहाँ अब सरकारको लगानी कतिसम्म भयो भन्ने कुरा देख्न सकिन्छ।
उपेक्षित रहेछ त होइन है। हस् सुभाष सर, धन्यवाद।
हस्, धन्यवाद यहाँहरू।
ल दर्शक महानुभाव, मैले भर्खरै यहाँ अहिले भर्खरै कुराकानी गऱ्यौँ अध्यक्ष ज्यूसँग। अहिलेको कामलाई लिएर उहाँले अध्यक्षता गरिराख्नु भएको छ र अहिले श्रमदान सुरु भइसकेको छ र दुःख लाग्छ यस्तो होइन समस्याको घडीमा पनि वडा नगरले नहेरेको कुराहरू भनिरहँदा र स्थानीय आफै गर्छु भनेर लागिरहँदा पनि वडा नगरले चाहिँ मद्दत नदिएको भन्दा चाहिँ एकदमै दुःख लाग्छ र उहाँहरू जुटिराख्नु भएको छ यो समयमा चाहिँ वडा नगरले पनि होइन, उहाँहरूले पनि हात काँधमा काँध लाएर सघाउनु पर्छ जस्तो लाग्छ।
ल यो चाहिँ पुऱ्याइदिनु पर्यो।
भोलिको दिनमा यो घर बग्यो, यहाँ केही क्षति ठुलै भयो भने त्यो वडा नगरको पनि रहनेछ, एक व्यक्तिको मात्र नभएर। र समयमा नै वडाबाट पनि सक्दो सहयोग रहोस् र नगरबाट पनि भन्न चाहेँ। र यहाँ सबैजना जुटिराख्नु भएको छ, हाँसिराख्नु भएको छ होइन, घर बग्न लागेको छ, मनमा पीडा त छँदैछ तर पनि हाँसेर नै काम गरिराख्नु भएको छ। र अहिलेको अवस्था यो खोलाबाट बस्ती जोगाउनका लागि चाहिँ यो वाल अहिले लाउँदै हुनुहुन्छ, तटबन्धन भन्दा पनि भयो होइन, छेक्ने काम र यस्तो छ। र आज चाहिँ यो धरानतिर अमर बस्ती आएर यो खोलाले पुर्याएको क्षति होइन, जोखिम र अहिले श्रमदानबाट हुँदै गरेको कामबारे जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनु होला। हस्त नमस्कार।